विरोधमा हामी यहाँ उपस्थित भएको ग्रुपमै आएका छौँ।
तपाईँहरू ग्रुपमै आउनु भएको छ, कतिजना हुनुहुन्छ?
हामी यहाँ त हामी 5-6 7 जना छौँ, 5-7 जना छ, अझै आउँदै हुनुहुन्छ विदुर सरलाई उहाँ।
पाँचजना। अनि
हजुर
अब के हुन्छ? अब यसलाई चाहिँ कसरी तपाईँहरूले लिनु भएको छ? यो कहिलेसम्म यतिको चाहिँ रडाको मचिरहेको छ सत्तापक्ष र रवि लामिछानेबीच?
थिति र विधिले काम गरेको भए यतिखेर ठ्याक्कै भन्न सकिन्थ्यो होला।
हजुर,
यहाँ त थिति र विधिले नै काम नगरेर मनोमानी काम गरेर कहिले हुन्छ भन्ने भन्नै सकिने अवस्था रहेन, छैन।
ग्यारेन्टी छैन।
किनभने थिति र नीति नै छैन नि त। नीति भइदिए भए एउटालाई एउटा नीति, अर्को एउटा नीति हुँदैन थियो होला।
हजुर
उस्तै कानुनमा उस्तै चाहिँ कसुरमा कोही ऐस आराम मोज मस्तीमा छन् भने कोही चाहिँ नि जेलमा, जेलको पनि हामीले त टिभी अब गएर भेटेका छैनौँ, पाएको छैनौँ त्यहाँ।
हजुर
तर भिडियो हेर्दाखेरि त्यो घर, त्यो गर्मीमा, त्यो तातो घाममा, त्यो सानो घरमा कसरी चाहिँ नि दिन बिताउन सजिलो बित्नु भयो होला, त्यो चाहिँ हामीले कल्पना थाहा छैन। तर यो म मेरो छोटकरीमा भन्दाखेरि यहाँ कानुन यदि छ भने सबैलाई बराबर लाग्नु पर्यो। कानुन छैन भने छोडिदिउँ न त, साँडा छोडा के अरे साँडै छोडा झैँ गरी छोडिदिउँ न त। होइन भने नियममा सबैलाई बराबर हुनुपर्छ भन्ने बुझाइ हो।
हजुर, विदुरजी होइन, ढुन्डी के हो अब यो?
म ढुन्डीराज चालिसे।
जस्तो कि आज रक्षाबन्धन पनि हो, रक्षाबन्धनको दिनमा चाहिँ अब दिदीबहिनीहरूले दाजुभाइलाई लगाइदिने एउटा बन्धनको दिन पनि हो र सँगसँगै अग्रजहरूले पनि सानालाई चाहिँ सूत्रधार लगाइदिन्छन् रक्षाको। यो दिनमा सँगै नहुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
यो हाम्रो परम्परा त हामीले अङ्गीकार गर्छौँ, मान्छौँ, हामी सबै हिन्दू धर्मावलम्बी हौँ। तर यो कस्तो भने यसैलाई उपलक्ष्य परेर बाइदेव भइदियो। हामी कसै फेरि अहिले आएकोमा त्यहाँ धेरै साथीहरू जागिरमा पनि छैनौँ, 10-5 गर्नुपर्ने पनि होइन, तर अरू दिन जुरेन्छ।
हजुर,
अब एकचोटि कमसेकम हस्ताक्षर गरौँ, फेरि छुट्ला, यो अन्तिम अन्तिम हुन्ला, यो महिनाभरि मात्रै छ भने सुने हामीले भनेको थियो।
100 दिनको लागि भनिएको थियो, अब अझ केही छ दिन चल्छ।
अब यो केही दिन चल्ने सकिन लाग्यो भन्ने लाएर यो फेरि अहिलेको छुटेपछि किन फेरि जमघट हुन गाह्रो हुन्छ, जाँदाखेरि माहौलमै जाउँ भन्ने हिसाबले हामी साथीभाइ सल्लाह गरेर माहौलमै भनेर आयौँ।
सत्तालाई के भन्न चाहनुहुन्छ, सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकार भइदिए त सरकारै भएको अनुभूति लिन पाएको भए त यो भयो भन्नुहुन्थ्यो। अब या त अब खोइ के भन्नु के नभन्नु। अब त्यही एउटै मन्त्री, एउटै क्याबिनेटको मन्त्री एउटा केसमा राजीनामा दिएर बस्छ, अर्को मन्त्री झन्डा हल्लाएर हिँड्छन्। अब यो के हो त यसलाई के भन्छ, यसलाई मैले बुझाएको छुइनँ। त्यहाँ सरकारलाई
गणतन्त्र भन्छ, व्यवस्थित सुशासित चाहिँ एक सत्ता भन्छ।
सुन्नेलाई सरकार हो है, सुन्नेलाई अब यो यस्तै छ। हामी पनि अब विभिन्न प्रक्रियाले पीडित थियौँ होला, भयौँ होला, त्यो आफ्नो ठाउँमा छ, त्यो दर्शाउन त आएको होइनौँ। तर अहिले चाहिँ हस्ताक्षरमा आफ्नो पनि नाम दर्ज होस्, मेरो पनि नाम दर्ज होस् भनेर मात्रै आएको थिएँ मैले।
महामन्त्रीहरूले त गर्जेर भन्छन् यो व्यवस्थाभन्दा राम्रो व्यवस्था हुन सक्दैन, हामी सबैभन्दा राम्रो अहिले अवस्थामा छौँ, देशकै अहिलेसम्मको इतिहासमा चाहिँ योभन्दा राम्रो अवस्थै आएको थिएन भन्छ।
कस्तो राम्रो कुरा त उहाँले उहाँको लागि हो नि त।
हो नि,
हिजो उहाँको हिँड्ने, उहाँको आर्थिक अवस्था, उहाँ त्यो बेला नआउँदा उहाँको ब्याङ्क स्टेटमेन्ट खोजौँ, त्यो बेलामा कति थियो, अहिले के छ। अनि त्यो उहाँहरूलाई त्यति फलिफाप हुनेलाई त्यो उहाँहरूले त्यो नबनेर क्या मैले भन्ने हो र होइन नि त। उहाँहरूलाई त हुनार भएको छ नि। अहिले जे भयो जे गरिदिन्छ, एउटा थुनिदिउँ ए फलाना थुनिदिउँ भन्यो भने भयो क्या,
जे गरे नि भएको
मिल्यो बोलेकै आधारमा।
पायो, सकियो।
हो त
सत्ता छ नि त।
उहाँले त के पनि भन्नुभयो भने, विश्वजीले के भन्नुभएको छ भने अब त रविजी मात्र होइन, हस्ताक्षर गर्नेहरू पनि ठग हुन्, हस्ताक्षर ठगी भयो, रकम ठगी भयो, अब त चन्दा असुली गर्न थाले भन्नुहुन्छ,
छ
चन्दा म चन्दा तपाईँले प्रश्न उठाउनु, म बुझ्न खोज्दै थिएँ, यहाँ के छ थाहा छैन।
सदनमै त्यत्रो बोल्नुभयो।
म पनि 150 दिउँ भनेर आएको।
ए 150 दिने ठग भन्छन् त फेरि,
दिने नि, किन नदिने हो त, भन्न दिनु न तिमीले
ठिक छ त, मैले उनीहरूले मलाई ठगेर दिएका छन् भने मैले लिएको प्रमाण देखाउनु भने मैले ठग्यो भने मेरो श्रम गरे होला, मैले कहीँ चन्दा हो।
चन्दा ठगे अरे जनताबाट, सोझा साझा जनतालाई
त्यो भाषा नबुझ्नेले भन्ने शब्द हो के।
हो त हो के
उनले त्यसलाई चाहिँ नि अब उनले हाकाहाकी भित्रभित्र कसरी गर्छन्, कसले के ए बाउ हैसियतै हेरौँ न। हिजोको त्यो नेता, म त पञ्चायतकालदेखि पनि सामान्य जानकारी राख्ने मान्छे हो नि।
भोग्यौँ नि हामीले,
त्यो बेलामा उहाँहरूको चाहिँ सर्टको कलर कस्तो हुन्थ्यो, कमिज कोट कस्तो हुन्थ्यो। अहिले कोट इटालीको बाहेक अर्को लाउँदैनन्।
लाउनु
इटालिक लाउँछन्।
हो।
उहाँहरूको लागि त राम्रो भयो नि, अहिले
अनि उहाँहरूले चाहिँ अहिलेभन्दा राम्रो कुनै देख्नुहुन्छ?
के पाउनुहुन्छ उहाँले? हो नि,
म देख्छु योभन्दा राम्रो अर्को हुन्छ भन्छ।
उहाँहरूले भन्नुहुन्छ हामीले सङ्घर्ष गरेर आएका छौँ, ज्वरोबाट पलायौँ, फुत्त हाँगाबाट टुप्पोबाट पलाएको होइन र कङ्ग्रेस या एमाले या माओवादी भन्छन्।
हो त हामी पनि अब फोटो अहिले मैले ल्याइनँ, ऊ बेलाको पत्र पत्रिकामा फोटो हाम्रो नि आएको थिए, हामीलाई पनि पुलिसले घिसा लडाएको फोटो है।
लडाएको
हामी ढुङ्गा
ढुङ्गा हान्नुभयो तपाईँले नि,
गयौँ नि अघि अघि
आएर जुन्दै गयौँ नि, ल त्यो हुलचेरै पल्टाइदियो, टडकमा हालिदियो,
जुत्नै जानुभयो। ए,
46 47
क्याम्पसमा चाहिँ राति राति लिएर गयो। के अब
तर भाइरल चाहिँ गगन थापा भए ढुङ्गा हानेर।
भयो, सीमित भयो,
उनको राशि राम्रो छ है।
ए,
सीमित भयो।
धन्यवाद तपाईँलाई,
ल
हस्।
धन्यवाद।
वकिल साहब।
दर्शकवृन्द, हामीसँग चाहिँ फरक क्षमता मात्र होइन, फरक क्षमता सँगसँगै उत्कृष्ट ज्ञान भएका व्यक्तित्व पनि हुनुहुन्छ, अधिवक्ता समेत उहाँ हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर त अब अधिवक्ता पनि अब यसरी चाहिँ एउटा ग्रुपमै आएर हस्ताक्षर गर्न आउनुभएको छ, फरक क्षमता पनि बोक्नुहुन्छ, के भन्न चाहनुहुन्छ? सरकारले एकाथरी भनिरहेछ, तपाईँहरूले आएर हस्ताक्षर गरे गरे हुनुहुन्छ, के हुँदैछ यहाँ?
एउटा कुरो हो, एउटा कुरो म सुरुबाट गरौँ।
अह
यो फरक क्षमता होइन, हामीसँग अपाङ्गता चाहिँ छ होइन।
अह
फरक क्षमताको मिनिङ योभन्दा अगाडि अर्कै खालबाट लाग्थ्यो, अहिले चाहिँ फरक क्षमता होइन, हामीमा अपाङ्गता छ।
अह अह
केही शारीरिक अवस्थाका कुनै पनि अवयवहरू चाहिँ कमजोर छन्, तर हामी मानसिक रूपमा कमजोर छैनौँ है भन्ने हो एउटा कुरा।
अह अह
अर्को चाहिँ के हो पनि भन्नु होला भने तपाईँको वास्तवमा भन्ने हुन्छ भने 2000 उहाँले भने जस्तै 2045-46 नेपाल ल क्याम्पसमा पढिरहँदा हामी पनि त्यो आन्दोलनमा मुभमेन्टमा यो राज्यले यो सरकार तत्कालीन सरकारका विरुद्ध साह्रै नै लुट्यो, सिद्ध्यायो, खत्तम बनायो भनेर हामी पनि लट्ठी बोकेर हिँड्या।
हजुर।
म हिजो लट्ठी टेकेर हिँड्ने अवस्थाको मान्छे हुँ र आज हुलचेयरमा पुगेँ। अब तपाईँको जहाँसम्म विश्व प्रकाशजी लगायतका मान्छेहरूले भने उहाँहरूले नै भन्ने हो, अहिले साथी मित्रले पनि भन्नुभयो, ढुन्नी सरले पनि भन्नु, उहाँहरूले नै भन्ने हो। राम्रो कसलाई हुन्छ भन्दा विकास निर्माण तपाईँको चाहिँ हेर्ने हो भने तत्कालीन समयमा एउटा नेपाल ल क्याम्पसको अगाडि एउटा चाहिँ मोटरसाइकल साइलेन्स बढाएर मोटरसाइकल आउँदाखेरि गुन्डाहरूको मण्डलीहरूको भन्थ्यो। आज त यहाँ त तपाईँको टोल टोलमा घर घरमा मण्डली हुँदाखेरि पनि हामी किन प्रतिकारमा उत्रिँदैनौँ? हामी चुप लाएर बसिरहेछौँ। हामीलाई मतलब छैन कि रवि थुनिँदा ठुलो कुरो भएन होला, तर रवि थुनिनु ठुलो कुरो हो वा होइन कानुनी प्रक्रिया होला। तर यहाँ साथसाथै के पनि छ भने यस्तै योभन्दा गम्भीर उहाँहरूले प्रतिवेदन दिए होइन, तपाईँ हामीले लेख्या प्रतिवेदन हो, त्यो प्रतिवेदनमा काहीँ रवि संलग्न छ भनेर लेख्या छ, छैन भनेर उफ्री उफ्री हिँड्ने त अहिलेको प्रधानमन्त्री नै हुन् नि, होइन? उहाँ नै हो नि कि यो रवि चोखो छ, निष्कलङ्क छ, उहाँ इमान्दार हुनुहुन्छ, बुर् गरेर ड्यासा उफ्रिने हामीले उफ्रिया हो। अनि आज चाहिँ एकाएक फेरि उहाँ के भन्नुहुन्छ भने कानुनबाट ठग देखियो भने ठग त सबै ठग हुन्, उहाँ पनि दोष नभए होइन, दोषी हुँदा हुनुहुँदै यी त तपाईँको चाहिँ लेखा समितिको संयोजकको मिसेस, अनि त्यसपछि बाल के अरे हाम्रो के अरे धनराज गुरुङको काल्पनिक पारपाचुके होइन, त्यसपछि लै यावत कुराहरू छन् कि तपाईँको धेरै कुराहरू तपाईँको त्यहाँसँग जोडिराखेका छन्।
दोषी नभएको भन्न सकिएन। धनराजजी। अह अह
तपाईँको त्यो जोडिरहँदा के सङ्केत गर्छ भन्दाखेरि जुन दिनसम्म राज्य सत्ता हुन्छ त्यसम्म दाहिने हात हुँदो रहेछ, जुन दिन चाहिँ तपाईँको सत्ताबाट झर्छ, जति बेला आवश्यकता पर्छ नि रवि चोखो हुन्छ, उनीहरूले नै छोटो हुन्छ नि, यिनीहरूको बाध्यता त्यति दिन आउँछ।
अह
त्यो
अभिमन्युको चक्र टुट्न सक्छ।
सक्छ, किन सक्दैन? त्यो चक्र र यो चक्रमा फरक छ। हेर्नुहोस्, यो चक्र काल्पनिक चक्र हो, त्यो वास्तविक चक्र थियो नि। यहाँ त वास्तविक चक्र लिएर आएर त धनराज गुरुङको भयो। तपाईँको इभन तपाईँको गगन थापाजीकै हेर्नुहोस् न, गगन थापाको त बाख्राको काण्ड त कुरो आइराखेकै छ, आएको छैन। अनि उहाँलाई चाहिँ छुट हुने त। अनि हामी आएर एकदम निस्वार्थपूर्ण चाहिँ घन्टी घरमा उपस्थित भएर रवि लामिछानेलाई तपाईँको राजनीतिक प्रतिशोध भयो। हामी त्यो कानुनतिर जाँदैनौँ, कानुनको कुरै छोडिदिनुहोस्। अहिले कानुनमा के छ, कानुनका बुँदा पल्टाउनेहरूलाई त बनाइरहेका छन्, अहिले फेरि 27 जना बनाउँदैछन्। हुन त त्यसो भनिरहँदा मैले भाग नपाएको अथवा म राजनीति पहुँच नपुगेको पनि होला, तर त्यतापट्टि छोडिदिनुहोस्, त्यतापट्टि केलाउन त बाँकी होला नि।
हो
मलाई जतिको अभियोग लागेको हो, नयाँ नयाँ ट्विस्ट त भयो नि त।
हो,
अहिले म जति लागेको हो म त्यो सबै तिर्छु, तर तिरेपछि त मैले त लड्न त बाहिर बसेर पाउनुपर्छ नि भन्दाखेरि पढ्न नपाउने लड्न नपाउने हुन्छ।
दिगो दाबी म तिर्छु। हो अधिवक्ताज्यू, ठ्याक्कै म यही प्रश्नमा आउँदै थिएँ होइन। अब जसरी भनिएको छ धारा 68 र धारा 71लाई प्रयोग गरेर चाहिँ रवि लामिछाने निस्किने एउटा बाटो खुल्यो है भन्ने जो भनिएको छ, त्यो वास्तविकता चाहिँ के हो? यसमा अलिकति यो भने जस्तै सही कुरा हो, रविजी यो आधारमा छुट्नुहुन्छ या त फेरि चाहिँ केही अझ पनि कानुनी शङ्का उपशङ्का छ?
छुट्ने भन्ने पनि होइन, यो त बाहिर बसेर लड्ने कि भित्र बसेर लड्ने भन्ने हो त।
हो, त्यही त भनेको मैले,
म पैसा म अभियोग लाए जति सबै यो पोको बुझाइदिएँ, होइन लागु एकदम हुन्छ।
भनेको धारा 68 र 71 लागू हुन सक्छ
म सबै उहाँले दिनुहुन्छ, उहाँलाई चाहिँ प्रमाणित भयो भने उहाँले त्यो पैसा कसको ठगिया हो। अहिले त तपाईँको काल्पनिक कुरा आएको छ नि, अर्को अर्को त्यो ABCDEFGH जो जो नाम गरेका छौँ, होइन हजुर हामीले त नामै ल्याएको छैन, कुनै पनि ठाउँमा हामीले ल्याएको छैनौँ, हामी त यो नाम फिर्ता लिन चाहन्छौँ भन्दाखेरि जबरजस्ती समातेर उनीहरूलाई चाहिँ कारबाही भएको छ नि।
हो। त फेरि कतिपय वरिष्ठ अधिवक्ताले भनिरहेका छन् यो अहिलेसम्म धारा 68 र 71 त्यसरी प्रयोग भएकै छैन, नजिर नै छैन भन्छन्।
के बात होइन, नजिर त बनाउने हो नि, नजिर।